हेलो सबैजनामा मैले यसमा चाहिँ के गर्न खोजिरहेको छु भन्दाखेरि कुनै संस्थाको अथवा अर्गनाइजेसनको साइबर सेक्युरिटी रिस्क एसेसमेन्ट गर्न खोजिरहेको छु होइन। अहिलेसम्म चाहिँ यति गरिसकेको छु। हजुरले चाहिँ यो सिसेट टुल चाहिँ हजुरले डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ। यसको चाहिँ डिस्क्रिप्सनमा पनि म यसको लिङ्कहरू पनि सबै डिस्क्रिप्सनमा राखिदिउँला। अनि यसमा चाहिँ हजुरले रोबस्ट डेटा ब्याकअपको कुरा गरिरहेको छ होइन। फर्स्ट क्वेसनमा चाहिँ हजुरले चाहिँ यो क्वेसनको आन्सर गर्दै चाहिँ हजुरले रिपोर्ट जेनेरेट गर्न पनि सक्नु, रिपोर्ट जेनेरेट गर्न सक्नुहुन्छ होइन। यसरी हुन्छ। संस्था कतिको रिस्कमा छ अनि ऱ्यान्समवेयर अट्याक्सहरू कतिको भइरहेछ भन्न खोजिरहेको यो चाहिँ त्यसलाई चाहिँ त्यो रिस्कलाई चाहिँ कसरी मिनिमाइज गर्ने चाहिँ हामी यो कुरा गर्न खोजिरहेको छौँ होइन। ल, मैले अर्को रूपमा कुरा थिएँ। यसमा चाहिँ के भन्छ भन्दाखेरि एसेट म्यानेजमेन्ट होइन। एसेट म्यानेजमेन्ट, एसेट भनेको चाहिँ कुनै पनि संस्थाको टेक्स्ट हुन्छ अथवा सफ्टवेयर हुन्छ अथवा फिचर्सहरू हुन्छ अथवा होइन, अथवा क्लाइन्टहरूको डेटा हुन्छ होइन। त्यसको एसेट भनेको चाहिँ कुनै संस्थाको लागि भनेको चाहिँ सफ्टवेयर हुन्छ, हार्डवेयर हुन्छ होइन, क्लाइन्टको डेटाहरू हुन्छ। क्लाइन्टको डेटाको बारेमा चाहिँ यतापट्टि छ। रोबस्ट डेटा ब्याकअपको रूपमा चाहिँ यसको कुराहरू आएको छ होइन। यहाँनिर पढ्न सक्नुहुन्छ हजुरले पनि होइन। कुनै पनि डेटा ब्याकअप चाहिँ हामीले 30 दिनभित्र गरिसक्नुपर्छ कि अनसाइटमै, जसले पनि अनसाइटमै सबै डेटा ब्याकअप राख्नु हुँदैन कि त्यसको एउटा अफसाइट पनि राखिदिनुपर्छ। पछि कुनै दिन बाढी पहिरो आयो अथवा नेचुरल क्यालामिटी आयो भने चाहिँ कसरी अनसाइटमा भएको डेटालाई चाहिँ हामीले सिक्योर गर्ने भनेर चाहिँ हामीले अफसाइटमा डेटा राख्ने चलन हुन्छ होइन। कुरा गर्नु खोजेको यसमा चाहिँ हामी संस्थानमा राख्ने गरेका छौँ होइन। डेटा के अफसाइटमा राखेर मात्रै हुँदैन, फेरि त्यो के अरे वार्षिक रूपमा टेस्ट गर्नुपर्छ। त्यो ब्याकअप गर्नुभएको डेटा चल्छ कि चल्दैन कि करप्ट भएको डेटा चाहिँ हजुरले ब्याकअप गरेर राख्नुभएको छ होइन। करप्टेड भएको डेटा ब्याकअप गरेर राखेर काम भएन नि त होइन। कुरा गर्न खोजेको यसमा चाहिँ होइन। अनि वेब ब्राउजर म्यानेजमेन्टको पनि कुरा गर्न खोजेको यसमा चाहिँ अब हजुरको केसम्म हुन्छ भन्दाखेरि हजुरको फिसिङ अट्याकहरू भइरहेको हुन्छ। डिएनएसमा चाहिँ डिएनएस फायरवलहरूमा कतिको हजुर सेक्योर हुन्छ त्यो कुराहरू गर्न खोजेको होइन। ब्राउजरको सेटिङ्सहरू हजुरले म्यानेज गर्नुभएको छ कि न भन्ने कुरा हो, म्यानेज गरेको छौँ होइन। फिसिङ अट्याकको बारेमा चाहिँ के छ, फिसिङ अट्याक भनेको फिसिङ साइट्स भनेको चाहिँ हजुरको जस्तै अब हजुरको जस्तै एबिसी कम्पनी छ भनौँ न, एबिसी कम्पनीको वेबसाइट छ, त्यसको हुबहु वेबसाइट बनायो नि त्यसमा चाहिँ युजर नेम र पासवर्ड राख्ने लगाउने होइन। त्यो चाहिँ गएर युजर नेम र पासवर्ड राखेपछि चाहिँ त्यो युजर नेम र पासवर्ड चाहिँ गएर कुनै ठाउँमा त गएर बस्छ नि त, खासमा त डेटाबेसमा गएर बस्नुपर्छ होइन। यो फिसिङ अट्याकको केसमा चाहिँ के हुन्छ भन्दाखेरि ह्याकरको डेटाबेसमा चाहिँ गएर बसिदिन्छ कि यो चाहिँ, त्यस्तो गराउनु त भएन नि। फिसिङ साइट्सहरू चाहिँ लगभग हुबहु देखिन्छ होइन, तर हजुरको वेबसाइट कसरी हुन्छ भन्दाखेरि एचटिटिपिएसमा हुँदैन कि एचटिटिपीमा हुन्छ होइन। अनि त्यसमा वेबसाइटमा पनि ब्राउजरले पनि भनिदिन्छ यो फिसिङ हुनसक्छ भन्ने चाहिँ भनिन्छ होइन। त्यो कुराहरू हो। अनि इमेल फिल्टरिङहरू पनि गर्ने हुन्छ होइन। गर्नुभएको छ कि नै यो गरेका छौँ होइन। इमेल फिल्टरिङ भन्दाखेरि चाहिँ हजुरले स्प्याम हो कि कस्तो खालको होइन, हजुरको कन्ट्याक्टमा छ भने चाहिँ फिसिङ भएन होइन, सरी म्यालिसियस। हजुरको कन्ट्याक्टभन्दा बाहिरको आउँछ नि कुनै कतिवटा इमेलहरू, अहिले चाहिँ म देखाउन मिल्दैन है।
सेक्युरिटी होइन। ल, नेटवर्क पेरिमिटर मोनिटरिङको बारेमा छ होइन। अर्को कुरा चाहिँ is perimeter network monitor भन्नु भनेको छ होइन। अनि के अरे, नेटवर्क चाहिँ मोनिटर भइरहेको हुन्छ हजुरको। कस्तो हुन्छ भन्दाखेरि हजुरको बाहिरको ट्राफिकहरू चाहिँ कतिको आइरहेछ होइन, हजुरको साइटमा चाहिँ के अर्गनाइजेसनमा कतिको नेटवर्क ट्राफिकहरू कतिको छ, अनि हजुरको बाहिर कुन ठाउँबाट पिङ भइरहेछ होइन, पिङ गर्ने कुरा हुन्छ कि। सरी ल, म पानी। अनि हजुरको कहाँ कहाँबाट डेटा डाउनलोड भइरहेछ, कताबाट। जस्तै अब के हुन्छ भन्दाखेरि जस्तै कहिलेकाहीँ अब डिएनएस अट्याकहरू हुनसक्छ होइन। यसमा सेकेन्ड क्वेसनमा चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि इन्टरनल नेटवर्क र एक्सटर्नल नेटवर्क चाहिँ फरक हुनुपर्छ भन्छ कि उनीहरूले चाहिँ, स्ट्यान्डर्डले चाहिँ होइन। उनीहरूको मतलब चाहिँ हजुरको जस्तै ब्याङ्कमा जाँदाखेरि हजुरको ब्याङ्कको इन्टरनल नेटवर्क छुट्टै हुन्छ होइन। इन्टरनेट नेटवर्क र एक्सटर्नल नेटवर्क जस्तै अब कुनै कुनै अवस्थामा के हुन्छ भन्दाखेरि के अरे भित्र चलाउने नेटवर्क छुट्टै हुन्छ, छुट्टै वाइफाई हुन्छ होइन। वाइफाई भन्दा पनि वाइफाईको सेगमेन्टभित्र पनि डिभाइड गरेर हुन्छ कि। योभन्दा बाहेक अरू केही देख्नु भएको छैन, यसो कमेन्ट गर्नु होला, मलाई पनि सिक्ने मौका दिनु होला होइन, मैले पनि सिकिरहेको। नेटवर्क चाहिँ सेगमेन्ट सेग्रिगेट गरेर बसिरहेको हुन्छ कि संस्थाले। विशेष संस्थाहरू भनौँ न, संस्थाको नाम त खुलाउनु मिल्दैन होइन। बेसलाइन फरक भए पनि अब हजुरको अब बाहिर दिने के अरे मान्छेहरूलाई त कम ब्यान्डविड्थ पनि दिइन्छ होइन। हजुरको नेटवर्कभित्र छिराउनु मिल्दैन कि, छिराउनु पनि हुँदैन खासमा होइन। त्यो स्ट्यान्डर्डले चाहिँ त्यो भन्नु एसेट म्यानेजमेन्टको कुराहरू होइन। एसेट म्यानेजमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि संस्थाको लागि एसेट भनेको चाहिँ के के हुन्छ, उसको टेबल हुनसक्छ, चेयर हुनसक्छ, क्लाइन्टको डेटा हुनसक्छ होइन, हार्डवेयर हुनसक्छ, सफ्टवेयर हुनसक्छ होइन। त्यो कुराहरू इन्भेन्टराइज गरेको हुन्छ कि हुँदैन भने इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टमहरू मिल्छ होइन, संस्थामा त्यो युज भएको छ। Has the organization removed all the unsupported hardware and software from its operating environment? खासमा चाहिँ हजुरको आउटडेटेड हार्डवेयर हुन्छ नि, डुअल कोरहरू हुन्छ होइन। अनि कहिलेकाहीँ अब के अरे ऱ्यान्समवेयर अट्याक हुँदाखेरि सिल गरेर प्रोटेक्ट गर्दाखेरि त्यो हार्डवेयरहरू युज आउँदैन होइन। त्यो केसमा चाहिँ के हुनु पऱ्यो, हार्डवेयरलाई चाहिँ क्वारेन्टिन गरेर राख्नु पऱ्यो होइन। सफ्टवेयरहरू पनि केसमा क्वारेन्टिन गरेर राख्नु पऱ्यो। अब हजुरको सेफ छ कि छैन रियुजको लागि होइन, टेन्सन नभइकन रियुज गर्नु हुँदैन कि खासमा त्यो हुन्छ होइन, त्यो भन्न खोजेको हो। हार्डवेयरको चाहिँ सिस्टमको कन्फिगरेसन चाहिँ हजुरको इन्टरनली कन्फिगर गर्नुपर्छ कि हजुरको जस्तै अब सिस्कोको राउटरहरू हुन्छ नि, यिनीहरू के अरे संस्था आफैले म्यानेज गर्नुपर्छ कि। कन्फिगर गर्दाखेरि बाहिरको बाहिरको मान्छेले आएर युजर नेम र पासवर्ड राखिदियो, अनि बाहिरको मान्छेले आएर हजुरको त्यो लिक भयो नि त, इन्टरनल डेटा लिक भयो नि त होइन। खासमा त्यो गर्नु हुँदैन कि खासमा संस्थाभित्रकै मान्छेले कन्फिगर गऱ्यो भने त हजुरको चेन्ज पनि गर्न पाइयो, सबै गर्न पाइयो होइन। त्यही कुराहरू हो। प्याचहरू गर्ने होइन, प्याच गर्ने भनेको चाहिँ अब कुनै पनि भल्नरेबिलिटी आएन, कुनै पनि बगहरू देखियो जसले गर्दाखेरि चाहिँ संस्थाको डेटा सबै धरापमा पर्न सक्छ, डिएनएस अट्याकहरू हुनसक्छ होइन। त्यो भल्नरेबिलिटी चाहिँ के हुन्छ, 15 दिनभित्र सल्भ गरिसक्नुपर्छ। क्रिटिकल र non high risk, low risk र कम जोखिम हुन्छ होइन, त्यसमा चाहिँ क्याटेगोराइज गरेर 15 दिनसम्म चाहिँ हामीले त्यो हाई रिस्कको कुराहरू र क्रिटिकल कुराहरूलाई सल्भ गरिसकेको हुन्छ, एड्रेस गरिसकेको हुन्छ होइन। इन्टरनल फिसिङ हजुरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फायरवलहरूको अपडेटहरू आइरहेको हुन्छ होइन, त्यसको अपडेट्सहरू आइरहेको हुन्छ, फायरवलको प्याचिङ गर्नुपर्छ। अब डिएनएस अट्याक भयो, कुनै न कुनै लुपहोल त भेट्यो उसले, अनि फेरि त्यसमै टार्गेट गर्न सक्छ नि त। त्यो कुराहरू चाहिँ हामीले 30 दिनभित्र एड्रेस गरेको नै चलन छ कि छैन, चलन छ होइन। यस गर्छौँ। मैले धेरै डिटेलमा गएन है, यसमा अझै धेरै डिटेलहरू छ, हजुरले पढ्नु होला है। कुनै बुझ्नु भएन भने चाहिँ मेसेज गर्नु होला, हामीले पनि त्यो भनिदिउँला है। युजर र एक्सेस कन्ट्रोल म्यानेजमेन्ट कुराहरू होइन, युजर एन्ड एक्सेस म्यानेजमेन्ट कुराहरू। हरेक युजरलाई सबै एक्सेस दिएर काम छैन नि त। स्पेसिफिक युजरलाई के अरे पासवर्ड दिएर यति कुरा चाहिँ एक्सेस गर्न मिल्छ, अर्को कुरा चाहिँ एक्सेस गर्न मिल्दैन होइन। त्यसको ट्रेनहरू हुन्छ होइन। अब डिपार्टमेन्ट वाइज छुट्टै छुट्टै हुन्छ। जस्तै अब ब्याङ्किङ सिस्टम सेक्टरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि रुट लेभलको मान्छेलाई त के अरे एन्ट्री गर्न दिने चलन चाहिँ हुन्छ होइन, खासमा दिन हुँदैन पनि, कुनै कुनै केसहरू हुन्छ त्यसमा चाहिँ होइन। र पासवर्डहरू स्ट्रङ राख्नुपर्छ, त्यो केसहरू हुन्छ होइन। टु फ्याक्टर अथेन्टिकेट 2FA भनिन्छ सर्टकटमा चाहिँ होइन। अब हजुरको सिस्टमको एडमिनलाई चाहिँ के हुन्छ, त्यो सफ्टवेयरले चाहिँ 2FA enable गर्नुपर्छ कि। यहाँको मतलब चाहिँ हजुरको अहिले त 3FA भइसक्यो होइन। 2FA भनेको चाहिँ एउटा ओटिपी लगइन गर्दाखेरि एउटा ओटिपी गरेर बस्नु पऱ्यो, एउटा इमेलमा पनि बस्नु पऱ्यो, एउटा फोन नम्बरमा पनि बस्नु पऱ्यो होइन। त्यसरी अब के अरे 2FA enable गर्न सकिन्छ। अन्त 3FA भइसक्यो भन्नु चाहिँ प्रायः जसो, तर त्यो अलिकति पुरानो भएर चाहिँ पुरानो पनि देखिन सक्छ होइन। यो प्रिभिलेजहरू दिने कुराहरू चाहिँ कहाँबाट डिसाइड हुन्छ, बिओडीबाट पनि, बोर्ड अफ डिरेक्टर्सबाट पनि डिसाइड हुनसक्छ होइन। त्यो प्रिभिलेज एन्फोर्स टेक्नोलोजी रेस्ट्रिक्सन गरेको हुन्छ। सबै चिज एक्सेस दिएर पनि काम छैन होइन, रेस्ट्रिक्ट गरेको हुन्छ। त्यो यति मेन्यु चलाउने, अरू मेन्यु नचलाउने भन्ने पनि हुन्छ कि। हजुरको अब टाइम स्ट्याम्पहरू पनि राखिन्छ होइन। यति बजे यति बजे लगइन गर्नुभयो, यति टाइमसम्म हेर्नुभयो, हजुरले यो यो कुराहरू चलाउनु भयो भनेर चाहिँ रोल बेस्ड सेक्युरिटी ट्रेनिङ चाहिँ कन्डक्ट गरेको हुन्छ होइन। हजुरको आफ्नो रोल के त, अब टिलर हो कि म्यानेजर हो कि के हो, कुन सेक्सनमा होइन, त्यो कन्डक्टहरू गरिरहेको हुन्छ। रोग डेटा भने रोग हार्डवेयर भनेको चाहिँ अघि मैले भने